ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ पुरुष कुलतमा लागेर तमोगुण र रजोगुण हावी भएमा परिवारमा पर्ने असर। जब कुनै पुरुष तमोगुण अर्थात् अज्ञान, आलस्य, आसक्ति र रजोगुण अर्थात् अतिरिक्त इच्छा, क्रोध, प्रतिस्पर्धा, अहंकारद्वारा प्रेरित कुलतमा जस्तै मदिरा, जुवा, व्यभिचार, अश्लील सामग्री, अत्यधिक लोभ वा हिंसक व्यवहारमा लाग्छ, त्यसको प्रभाव केवल उसको जीवनमा सीमित हुँदैन। उसका हरेक कर्मले परिवारको वातावरण, आर्थिक अवस्था, मानसिक स्वास्थ्य, बालबालिकाको भविष्य, दाम्पत्य सम्बन्ध र सामाजिक प्रतिष्ठामा समेत गहिरो चोट पुर्याउँछ। जहाँ पुरुषको गुण दोषले परिवारको गति निर्धारण गर्छ, त्यहाँ तमोगुण रजोगुण सक्रिय हुँदा घरको शान्ति, विश्वास, प्रेम, सुरक्षा र संस्कार क्रमशः क्षीण हुन थाल्छ। भोगवादले विवेकलाई ढाक्छ। विवेक हराउँदा परिवारले अनावश्यक पीडा, तनाव र विभाजन भोग्नुपर्छ। यसैले पुरुषको जीवनमा सत्वगुणको वृद्धि, संयम, नैतिकता र आध्यात्मिक अनुशासन परिवारको समुन्नतिका लागि अनिवार्य मूलधार हो। पहिलो, छोरा भएको भूमिकामा असर। जब पुरुष तमोगुणको अन्धकार, आलस्य र दुष्प्रवृत्तिमा तथा रजोगुणको अहंकार, वासना र अस्थिरतामा फस्छ, त्यसले छोरा भएको भूमिकामा गहिरो नकारात्मक कम्पन गर्छ। अभिभावकले उसमा देखेको आशा, विश्वास र गर्व भङ्ग हुन्छ, जसले घरमा पीडा, तनाव र कटु वातावरण बनाउँछ। बाबुआमाको मनको निराशा, आँसु, मौन र चोटले आशीर्वादको प्रवाह न्यून हुन्छ, किनकि आशीर्वाद मनको शुद्धता र प्रसन्नताबाट उत्पन्न हुन्छ। पीडित हृदयले आशीर्वाद होइन, चिन्ता र दुःखको ऊर्जा बाहिर पठाउँछ। यस्ता नकारात्मक भावनाहरू छोरामाथि कर्मिक भार जस्तै परिन्छ, जसले उसको मानसिक शान्ति, निर्णय क्षमता, प्रगति र पारिवारिक सम्बन्धलाई अझ कमजोर बनाउँदै लैजान्छ। यही कारण पुत्रले आफ्नो चरित्र, अनुशासन र गुणलाई सुरक्षित राख्नु केवल आफ्नै लागि होइन, अभिभावकको मन, आशीर्वाद र आध्यात्मिक सम्बन्ध सुरक्षित राख्नु पनि अत्यन्त आवश्यक छ। दोस्रो, बाबु भएको भूमिकामा असर। जब पुरुष तमोगुण र रजोगुणमा डुबेर कुलतमा फस्छ, उसले बाबु भएको भूमिकामा गम्भीर दीर्घकालीन असर पार्छ। बालबालिकाको मानसिक र भावनात्मक विकासमा ठुलो चोट पर्छ। बुबा नै असन्तुलित, क्रोधित, दिशाहीन वा कुलग्रस्त देखिँदा बच्चाहरूको मनमा डर, असुरक्षा र आत्मविश्वास सङ्कट जन्मिन्छ, जसले हाम्रो हिरो नै गलत बाटो लाग्यो भन्ने गहिरो मनोवैज्ञानिक आघात बढाउँछ। पिता नै घरको आदर्श र दिशादाता भएकोले जब उनको चरित्र, अनुशासन वा विवेक कमजोर हुन्छ, परिवारको नैतिक मेरुदण्ड नै टुट्छ र सन्तानले अनुकरण गर्ने आधार हराउँछ। ऋषिमुनिहरूले वर्णन गरेअनुसार पिताको अधर्ममय कर्म सन्तानको जीवनमा पनि बाधा, अवरोध र अनावश्यक सङ्घर्षको क्रमिक प्रभावको रूपमा देखा पर्न थाल्छ। यस्तो अवस्थामा घरको लक्ष्य, संस्कार, शिक्षा र अनुशासन सबै अव्यवस्थित हुँदै परिवार दिशाहीन र असुरक्षित बन्दै जान्छ। श्रीमान भएको भूमिकामा असर। जब पुरुष तमोगुण रजोगुणमा फस्छ, कुलतका मार्गमा लाग्छ, श्रीमान भएको भूमिकामा यसको प्रभाव अत्यन्त गहिरो र नकारात्मक प्रकट हुन्छ। सबैभन्दा पहिले श्रीमतीको मनमा गहिरो पीडा, अपमान र असुरक्षाको भावना जन्मिन्छ, जसले उनको आत्मसम्मान र मानसिक स्थिरता भत्काउँछ। पति पत्नीको बीचको मुख्य स्तम्भ विश्वास, प्रेम र पारिवारिक एकता क्रमशः खण्डित हुन्छन्। वैवाहिक सम्बन्धमा दूरी, मौन, आक्रोश र कटु संवाद बढ्न थाल्छ। आर्थिक व्यवहार अव्यवस्थित हुने, थोरै थोरै कुरामा विवाद बढ्ने र घरको वातावरण अस्थिर हुने भएपछि परिवारको समृद्धि र लक्ष्मीको कृपा पनि घट्दै जान्छ, किनकि परिवारको शान्ति नष्ट हुँदा समृद्धि टिक्न सक्दैन। श्रीमतीको मनको रुदन, पीडा र मौन प्रार्थनाले पुरुषको कर्ममा गहिरो नकारात्मक प्रभाव पर्छ। आध्यात्मिक ग्रन्थहरूमा भनिए झैँ पत्नीको आँसु देवालयको घण्टा जस्तै प्रतिध्वनि दिन्छ। त्यो प्रतिध्वनि सुख होइन, चेतावनी ल्याउँछ। त्यसैले पति पत्नी सम्बन्ध पवित्र, पारदर्शी र सुरक्षित राख्नु पुरुषको आध्यात्मिक तथा पारिवारिक कर्तव्य हो। समग्र परिवारमा असर। जब पुरुष तमोगुण रजोगुणमा फस्छ र कुलतमा डुब्छ, त्यसको समग्र परिवार असर गहिरो र बहुआयामिक रूपमा प्रकट हुन्छ। घरको वातावरणमा शान्ति हराएर तनाव, झैझगडा र असुरक्षा बस्न थाल्छ, जसले सन्तानको मनोविज्ञान, विकास, पढाइ र भविष्यलाई कमजोर बनाउँछ।
अभिभावकको मन टुट्छ, उनलाई आशीर्वाद शक्ति न्यून बन्छ, भावनात्मक दूरी बढ्छ। यस्तो नकारात्मक ऊर्जा र अस्थिरता घरमा टिकेपछि समृद्धि, स्वास्थ्य, अवसर र सौभाग्यको प्रवाह स्वतः घट्दै जान्छ। कर्मिक तन्त्रमा गडबडी आउँछ। अनावश्यक ऋण, सङ्कट, अपमान, विघ्न र हार जितमा असन्तुलन देखा पर्न थाल्छ। अन्ततः पुरुष स्वयं नै मानसिक, नैतिक र आध्यात्मिक अधोगतितर्फ धकेलिन्छ र परिवार समग्र रूपमा अस्थिर, पीडित र दिशाहीन बन्छ। सत्सङ्ग सबभन्दा शक्तिशाली उपाय। कुनै पनि पुरुष जब तमोगुण रजोगुणमा खस्छ, उसको मन अन्धकार, अशान्ति र असन्तुलनले ढाकिन्छ। यस्तो अवस्थामा सत्सङ्ग मनको दिशा परिवर्तन गरिदिन सक्छ। 3 दिन निरन्तर सत्सङ्ग, प्रवचन, आध्यात्मिक ज्ञान, धार्मिक कथा वा धर्मगुरुको सङ्गत सुन्दा मनमा प्रकाश प्रवेश गर्न थाल्छ। रामायणमा भनिन्छन्, सङ्गत साधु की दिन तिनी होए नृप अजामिल की किनी। अर्थात् साधु सन्तको सङ्गतले अधोगति भोगिरहेको मानिस पनि उठेर सुधारको मार्गमा लाग्छ। सत्सङ्ग मनको कम्पन बदल्ने सबभन्दा शक्तिशाली, बलशाली औषधि हो। जुन सङ्गत त्यस्तै सङ्कल्प, जुन सङ्कल्प त्यस्तै चरित्र। प्रार्थना र ईश्वर स्मरण। आन्तरिक परिवर्तनको मूल स्रोत कुलत, विकृति वा अधोगतिमा फँसेको पुरुषले परिवर्तनको चाहना व्यक्त गर्ने पहिलो ढोका प्रार्थनाबाट खुल्छ। प्रार्थना मनलाई पगाल्छ, अहंकार भङ्ग गर्छ, आत्माको आवाज सुन्न मद्दत गर्छ। सबभन्दा प्रभावकारी प्रार्थना, हे प्रभु, म गलत बाटोमा फर्कन चाहन्छु, गलत बाटोबाट फर्किन चाहन्छु, मलाई शक्ति देऊ। यो मनको अन्धकारमा पहिलो दीपक जलाइदिन्छ। भक्ति मनलाई रजोगुण तमोगुण किचडबाट निकालेर सत्गुणमा ल्याउँछ। जहाँ विवेक, संयम, करुणा र सद्बुद्धि जन्मन्छ, मन्त्र जपले मन ऊर्जा शुद्ध बनाउँछ। ओम नमः शिवाय मनको विकार र अशुद्धि हटाउने। गायत्री मन्त्र बुद्धि, विवेक, नेतृत्व, प्रकाश दिने। हनुमान चालिसा कुलत, भय, कमजोरी, वासना र प्रलोभनमाथि विजय दिलाउने। प्रार्थना र मन्त्र जप निरन्तर गर्न सक्ने पुरुषको जीवनमा परिवर्तन अनिवार्य रूपमा सुरु हुन्छ। शुद्ध आहार। कुलत र विकृत प्रवृत्ति केवल मानसिक कारणले मात्र जन्मिँदैन। आध्यात्मिक ग्रन्थ र आयुर्वेद दुवैले स्पष्ट भन्छन्, पुरुषको 50% दोष उसको खानपानबाट जन्मिन्छ। शरीरमा जाने पदार्थले नै मनको तरङ्ग, विचार, शिक्षा, शक्ति र विवेक निष्प्रभ वा जागृत बनाउँछ। मदिरा, मांसाहार र विभिन्न प्रकारको उत्तेजक पदार्थहरूले मनलाई भारी, दूषित र असन्तुलित बनाउँदै तमोगुण अत्यधिक बढाउँछ, जसले आलस्य, असंयम, क्रोध र अवसाद उत्पन्न गर्छ। त्यस्तै अत्यधिक तीखा मसला, फास्टफुड, भुटेको तारेको खाद्य, इन्द्रिय उत्तेजक पदार्थहरूले मनलाई चञ्चल, अशान्त र अस्थिर बनाउने रजोगुण वृद्धि गर्छ। जब शरीरमा तमस रजस भरिन्छ, पुरुषलाई विवेक शक्ति हराउँदै जान्छ, आदत नियन्त्रण गर्न सकिँदैन, गलत मार्ग स्वतः तानिन्छ। यसको विपरीत सात्विक आहार, दुध, घिउ, फलफुल, हल्का अन्न, सागसब्जी, कन्दमूल मनलाई शान्त, पवित्र, स्थिर, जागृत बनाउँछ। यी सात्विक आहार सद्बुद्धि, संयम र आध्यात्मिक जागरणको आधार हो। दृष्टान्त अभ्यास। स्वयंले प्रश्न सोध्ने अभ्यास अत्यन्त शक्तिशाली आध्यात्मिक उपाय हो, किनकि कुलतमा फँसेको पुरुषको अन्तर्मन प्राय अनभिज्ञ र अस्वीकार स्थितिमा हुन्छ। आफ्नै गलततालाई उसले महसुस गर्दै सक्दैन। तर जब ऊ आत्मचिन्तन गर्न थाल्छ, जस्तै म मेरो छोराले हेर्न चाहने आदर्शको पिता हो, म अभिभावकलाई गर्व दिलाउने पुत्र बने, मेरो श्रीमती किन पीडामा बस्नु परोस्, यस्ता प्रश्नहरूले अन्तर्मनमा रहेको स्वयं प्रश्न सोध्ने अभ्यास अत्यन्त शक्तिशाली आध्यात्मिक उपाय, किनकि कुलतमा बसेको पुरुषको अन्तर्मन प्राय अनभिज्ञ र अस्वीकार स्थितिमा हुन्छ। आफ्नै गलतता उसको महसुस गर्न सक्दैन। तर जब ऊ आत्मचिन्तन गर्न थाल्छ, म मेरो छोराले हेर्न चाहने आदर्श पिता बनेको छु, म अभिभावकलाई गर्व दिलाउने पुत्र बने, मेरो श्रीमती किन पीडामा बस्नु परोस्, यस्ता प्रश्नहरूले अन्तर्मनमा रहेको कठोर पर्खाल चाली चिरिदिन्छ। आत्मचिन्तनले पुरुषको मनमा भित्री दर्पण खोलिदिन्छ, जहाँ उसले आफ्नो वास्तविक स्थिति, कमजोरी, प्रभाव र कर्म देख्न थाल्छ। यही देखाइने परिवर्तनको पहिलो चरण हो, किनकि चेतना जागेपछि मन परिवर्तन खोज्न थाल्छ। परिवर्तन खोजेपछि दिशा बदल्छ, दिशा बदलिएपछि जीवन बदलिन्छ। यसरी गहिरो आत्मलोकन सद्बुद्धि जगाउने आध्यात्मिक औषधि जस्तै काम गर्दछ। गुरु मार्गदर्शन। जब पुरुष अधोगतिमा फस्छ, विवेक हराउँछ र मन बुद्धि अन्धकारले ढाक्छ, यस्तो अवस्थामा गुरु नै त्यो एकमात्र प्रकाश हुन् जसले उसको चेतनाले उठाएर जीवनको वास्तविक दिशा देखाइदिन सक्नुहुन्छ। गुरु भनेको केवल शारीरिक रूपमा उपस्थित व्यक्ति मात्र होइन, ज्ञान, विवेक, शास्त्र, मन्त्र, सही मार्गदर्शनको स्रोत नै गुरु हो। गुरुको एक वचन, एक मन्त्र, एक दृष्टान्तले पनि व्यक्ति जीवनभर बुझेको रहेको सत्य उघारिदिन्छ। दीक्षा वा मार्गदर्शनले मनको अन्धकार हटाउँदै पुरुषलाई संयम, जिम्मेवारी, प्रेम र धर्म मार्गतर्फ फर्काइदिन्छ। गुरु कृपा प्राप्त भएमा मानिसको जीवनमा परिवर्तन अनिवार्य र द्रुत रूपमा देखा पर्छ, किनकि गुरु चेतनहीन मनमा दिव्य जागरण जगाइदिनुहुन्छ। श्वास प्रश्वास साधना अथवा प्राणायाम। तमोगुण अन्धकार, आलस्य, क्रोध, अवसाद, वासना कम गर्ने सबभन्दा छिटो र उपयोगी उपाय श्वासको साधना। मन नियन्त्रणको पहिलो ढोका श्वास हो, किनभने मन र श्वास एकै सूत्रमा बाँधिएका हुन्छन्। सबभन्दा प्रभावकारी अभ्यासहरू अनुलोम विलोम, मनको अशुद्धि हटाउने, नाडी शुद्धि गर्ने, रजोगुण तमोगुण तटस्थ पार्ने, भस्त्रिका, आलस्य, जडता र भारीपन हटाउन ऊर्जा प्रवाह बढाउने, कपालभाती, मानसिक स्पष्टता, निर्णय क्षमता र आत्मनियन्त्रण बढाउने, ध्यान 10 देखि 15 मिनट। मौन बस्ने अभ्यासले दौडिने, भाँसिने, प्रलोभनमा तानिने मनलाई स्थिरताको ऊर्जा दिन्छ। जब पुरुष नियमित रूपमा श्वास प्रश्वास साधना गर्छ, मन दौडिने अवस्थाबाट स्थिरताको अवस्थामा प्रवेश गर्छ। यही स्थिरता नै संयम, सद्बुद्धि र धैर्यता। सेवा ध्यान। निस्वार्थ सेवा पुरुषको मन परिवर्तन गर्ने सबभन्दा सरल तर अत्यन्त शक्तिशाली उपाय हो। जब उसले आमा बुबाको सेवा, गरिब दुर्बललाई सहयोग, समाजका लागि सानो तर अर्थपूर्ण काम गर्छ, मनमा विनम्रता जागृत हुन्छ। यही विनम्रताले अहंकार बगाल्छ र जब अहंकार पग्लिन्छ, सद्बुद्धि स्वाभाविक रूपमा मनमा उडाउँछ। सेवा गर्दा उत्पन्न हुने पवित्र कम्पनले मन शुद्ध, कर्म उज्यालो र चेतना उचाइमा उठाउन मद्दत गर्छ। यही कारणले सेवा योगलाई मन शुद्धिकरणको सबभन्दा छिटो मार्ग भनिएको छ। निष्कर्ष: कुलतमा फँसेको पुरुष केवल आफ्नो जीवन नै बर्बाद गर्दैन, उसले परिवारको ऊर्जा, संस्कार, भविष्य, स्वास्थ्य, समृद्धि र आध्यात्मिक उन्नति सबैलाई प्रभावित गर्छ। तर अन्धकार स्थायी हुँदैन। मनको बाँसो, दोष, प्रवृत्ति, वासना र विकार परिवर्तन गर्न सकिन्छ। यदि पुरुष सही उपाय अपनाउँछ भने सत्सङ्ग, मन्त्र जप, शुद्ध आहार विहार, गुरु मार्गदर्शन, प्राणायाम, आत्मचिन्तन र निस्वार्थ सेवा, यी सात उपाय जीवन परिवर्तनका सात ढोका हुन्। यदि पुरुषले यी अभ्यासलाई मनदेखि स्वीकार्यो भने सद्बुद्धि अवश्य जागृत हुन्छ। त्यसपछि ऊ फेरि छोराको गर्व, श्रीमतीको सहारा, बाबुको मार्गदर्शक र परिवारको आधार स्तम्भ बन्न सक्षम हुन्छ। यही नै आध्यात्मिक परिवर्तनको वास्तविक विधि हो। तिमीहरू खोज्दा दिने यहाँ प्रस्तुत विचार सुझाव आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।